भत्काएको हामीहरूले हो। तिम्रो जेनजी म विचार भएको बालेन विचार, त्यो गलत चिजमा त जो पनि जान्छ नि। एउटा कुरा जो गए त्यो त गलत थियो नि। बङ्कर बनाएर लुट्ने भनेपछि त्यो भत्काउन भने किन गर्नु पर्यो? किन घुसपेट?
र यो भुटानी शरणार्थी हामी कसरी भयौँ? सन् 1624 मा राजाको पालामा एउटा सन्धिमा नेपालबाटै नै र कामदारको रूपमा भुटान लगेको थियो। संस्कार संस्कृतिलाई हामीले जगेर्ना गर्दै जाँदाखेरि राजा एकतान्त्रिक शासन भएको कारणले गर्दाखेरि हाम्रो यो धर्म संस्कार संस्कृतिबाट हामी वञ्चित हुँदै गएको थियौँ।
दुर्गालाई त यता सुन, उसले भन्छ नि जिरे खुर्सानी र बेसारा दलेर डाँडा पार गर्ने व्यक्ति हो त्यो। देश बनाउने मान्छे चाहियो मलाई। देश बनाउने मान्छे आइसके खान, जेनजी हुन्, जेनजी आइसके, बालेनको विचार आइसक्यो। बालेनलाई त म चिन्दैन, तर बालेनको विचार र जेनजीको विचार मिलिसक्यो।
यदि तपाईँ भुटानमा जानुभयो भने रियल नेपालीहरू त्यहाँ देख्नुहुन्छ। उहाँहरूले लगाएको पहिरन, उहाँहरूले बोल्ने भाषा, उहाँहरूले मान्ने धर्म संस्कृति हेर्दाखेरि हामी चाहिँ विदेशी जस्तो, तर रियल नेपाली नागरिक उहाँहरू देख्नुहुन्छ।
समाजको ऐनाको हिसाबले समाजका उज्याला पक्ष पनि अँध्यारा पक्ष पनि चित्रण गर्न र त्यसलाई चिर्नका लागि गीत सङ्गीतको धेरै ठुलो भूमिका हुन्छ। म तमाम ती कलाकारहरूलाई नमन गर्न चाहन्छु जसले हाम्रो समाज रूपान्तरणका लागि भूमिका निभाइरहनु भएको छ।
नक्कली भुटानी शरणार्थी समस्याको बारेमा तपाईँलाई थाहा छ। भुटानीलाई शरणार्थीलाई नक्कली बनाएर विदेशमा ओसार पोसार गर्ने मान्छे बेच्ने पनि छन्। म भन्छु सीआईबीलाई, सरकारलाई, नक्कली शरणार्थी बनाएर विदेशमा लैजानेहरू को को छन् त्यसको छानबिन गरेर।